श्रुति सुनाइ क्षमतामा कमी भएका व्यक्तिहरूको लागि आशा र पहुँचको आवाज। श्रुति श्रवण क्षमता कम भएका व्यक्तिहरूको लागि एक राष्ट्रिय सङ्घ, जुन सन् 2012मा स्थापना भएको गैर नाफामूलक संस्था हो। यो संस्थाले सुन्न नसक्ने वा कम सुन्ने व्यक्तिहरूको हक हित र सशक्तिकरणको लागि निरन्तर काम गरिरहेको छ। श्रुति नेपालकै अग्रणी संस्था हो, जसले सामाजिक न्याय, शिक्षामा पहुँच र समावेशी समाजको निर्माणमा योगदान दिइरहेको छ।
यो श्रुति संस्था सन् 2012 सालमा इस्टाब्लिस भएको हो। यो श्रुति संस्था इस्टाब्लिस गर्दाखेरि सुस्ते श्रवण र पछि बहिरा भएका व्यक्तिहरू मिलेर खोलेको संस्था हो। यो श्रुतिको उद्देश्य भनेको सुस्ते श्रवण भएका व्यक्तिहरूको हक हितको लागि हामीले काम गर्नको लागि हो।
समावेशी समाज निर्माण, जहाँ सबै व्यक्तिहरूको अधिकार सुनिश्चित गरिन्छ। श्रवण क्षमतामा कमी भएका व्यक्तिहरूलाई शिक्षा, सञ्चार र सामाजिक आर्थिक क्रियाकलापमा समान अवसर प्रदान गर्ने उद्देश्यका साथ श्रुतिले आफ्नो लक्ष्य निर्धारण गरेको छ। समाजमा रहेका सबै व्यक्तिहरूका लागि पहुँचयुक्त स्वास्थ्य सेवा प्रवर्धन गर्ने, शीघ्र पहिचान, परामर्श र पुनर्स्थापना केन्द्रको स्थापना गर्ने, सदस्यहरूको क्षमता अभिवृद्धि र सशक्तिकरण गर्ने र समावेशी शिक्षाको प्रवर्धन गर्ने उद्देश्यका साथ श्रुति संस्था स्थापना भएको हो।
यसै सिलसिलामा हामीले चाहिँ सुस्ते श्रवणहरूको लागि स्वास्थ्य सेवामा पहुँच गराउनको लागि हामीले जाइका नेपालको सहयोगमा र जापानको सुस्ते श्रवण संस्था, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल र श्रुतिको सहयोगमा हामीले 3 वर्ष परियोजना सम्पन्न गरेका थियौँ।
श्रुति त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल र जापानको जेन्चोको सहकार्यमा सुन्न नसक्ने वा कम सुन्ने व्यक्तिहरूका लागि पहुँचयुक्त स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गरिँदै आएको छ। यस कार्यक्रम अन्तर्गत श्रवण क्षमतामा कमी भएका व्यक्तिहरूको लागि मार्गदर्शन पुस्तिका, इयरमार्क प्रतीक चिन्ह र सञ्चार बोर्डहरू तयार गरिएका छन्। 3 वर्षसम्म सञ्चालन भएको उक्त परियोजना सफलताका साथ समापन गरिएको छ।
3 वर्षको परियोजनामा हामीले सुस्ते श्रवण भएका व्यक्तिहरूलाई टिचिङ हस्पिटलमा एउटा पाइलट परियोजना गरेका थियौँ, जसमा चाहिँ त्यहाँका मेडिकल प्रोफेसनलहरूलाई ट्रेनिङ दिएका थियौँ र अवेरनेस प्रोग्रामहरू गरेका थियौँ। त्यसै बेलामा हामीले इयरमार्क, यो सुस्ते श्रवण चिनाउने चिन्हको प्रतीक चिन्ह हामीले विकास गरेका थियौँ र साथै त्यहाँका हस्पिटलमा आएका डाक्टर, ल्याब अनि अडियोलोजी सबैलाई चाहिँ लेखेर कुरा गर्न हुने गरिकन हामीले यसको विकास गरेका थियौँ र साथै त्यसको लागि सबैलाई सजिलो होस् भनेर यो गाइड बुक पनि हामीले निर्माण गरेका थियौँ। र यस कार्यलाई हामीले अहिले चाहिँ टिचिङ हस्पिटलमा मात्र सीमित भएको हुनाले नेपाल अधिराज्यभरि नै यसलाई अविलम्ब गर्न असाध्यै जरुरी छ र यसलाई साथै स्वास्थ्यको नीतिभित्र चाहिँ अनिवार्य रूपमा चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नलाई जरुरी छ।
सन् 2024 डिसेम्बर 13 तारिकमा श्रुति त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल TUTH र जेन्चोको संयुक्त आयोजनामा परियोजनाको प्रतिवेदन प्रस्तुतिकरण कार्यक्रम सम्पन्न भयो। कार्यक्रम श्रुतिकी महासचिव कोपिला हुमागाईले स्वागत मन्तव्यबाट सुरु गर्नुभएको थियो। सङ्घीय संसदकी उपसभामुख माननीय इन्दिरा राणा मगर र जाइका नेपालका प्रमुख मत्सुजाकीको उपस्थितिमा कार्यक्रमले महत्त्वपूर्ण छलफल प्रस्तुत गर्यो।
जसो आज यहाँहरूले चाहिँ हियरिङ स्क्रिनिङको कुरा गर्नुभयो, साह्रै खुसी लागेको छ। हस्पिटल आफैले इनिसिएटिभ लिनुभएको छ।
श्रुतिले चाहिँ ढोका ढोकढकाउनु भएको छ, निताजीले धेरै धन्यवाद दिन चाहन्छु। जाइकाले त्यस्तै चासो लिनुभएको छ र यसको लागि पनि एकदमै म धन्यवाद दिन चाहन्छु। के त हुँदै रहेछ हाम्रो देशमा भनेर जुन हाम्रो संविधानले जुन दिएको कुरा छ, जुन every person has a right to live with the dignity भन्ने, जब सबैले चाहिँ स्वाभिमानको साथ बाँच्न पर्ने भन्ने जुन एउटा हाम्रो संविधानले प्रतिभूत गरेको जुन एउटा हामीलाई दिएको अधिकार छ, त्यो वास्तवमा कार्यान्वयन भएको छैन। यसरी तपाईँहरूले प्र्याक्टिकल रूपमा हस्पिटलले, स्कुलले हरेक ठाउँमा चाहिँ त्यो किसिमको चाहिँ हुँदै गयो भने अवश्य पनि सबै व्यक्तिले चाहिँ एउटा आत्मा स्वाभिमानको साथ हाम्रो संविधानले भने जस्तै गरेर बाँच्ने अधिकार पाउँछ। अनि हामीले चाहिँ यो चाहिँ हरेक एटलिस्ट हरेक सार्वजनिक प्लेसहरूमा अपाङ्गता मैत्री बनाउनु पर्यो।
Namaskar. Okay, my name is Mizuki Matsuzaki. I'm a chief representative of JICA Nepal office. So we have working together with the operating TUTH hospital, and also this is the end of the project. However, we will disseminate this output of this project outside of the valley, and hopefully we will still supporting the development of this country in the future. So thank you very much. Namaskar.
全蘭町の紹介です。
म यसपछि यो जेनान्चोको परिचय गराउन चाहन्छु।
設立は1991年、全蘭町は48団体1932名の会員がいます。
यसको लगभग 48वटा विभिन्न संस्थाहरूको सहभागितामूलक संस्था हो। यो जापानमा एउटा मात्रै महासङ्घ हो जसले यो हार्ड अफ हेरिङका लागि काम गर्छ।
私たちは今後ネパールの活動を見習って、病院へのスタッフへのワークショップを開催したいと思います。
अहिले जुन यो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भएको यो पाइलट प्रोजेक्टबाट हामीले सिकेर जापानका अस्पतालहरूमा यहाँ भएका जस्तै क्रियाकलापहरूलाई हामीले जापानमा पनि विस्तार गर्ने हाम्रो लक्ष्य छ। यो प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्ने बेलामा जाइका नेपालको सपोर्ट, त्यसै गरी टियुटिएसको सक्रिय सहयोग र श्रुतिको जुन सक्रियता थियो, यसले गर्दा आज यो क्षणसम्म हामी आउन सकेका हौँ र हामीले एक आपसको समन्वयबाट यहाँसम्म पुगेकोमा हामी सबैलाई बधाई छ र सबैलाई धेरै धेरै धन्यवाद पनि छ।
कार्यक्रममा श्रुतिकी अध्यक्ष निता केशरी भट्टराई र ENTHNS का सहप्राध्यापक डाक्टर रविन्द्र भक्त प्रधानाङ्गले परियोजनाको उपलब्धिहरू प्रस्तुत गर्नुभयो।
हाम्रो त्रिवी शिक्षण अस्पतालमा यो कान कम सुनाइ भएको मान्छे र कान नसुन्ने मान्छेहरूलाई चाहिँ कम्युनिकेसन गर्नलाई धेरै गाह्रो परेको कारणले गर्दाखेरि आफ्नो परिचय दिइराख्न नपर्ने हिसाबले उहाँहरूले हस्पिटलमा इन्ट्री भएर टिकट पाउने बित्तिकै टिकटमा एउटा छाप लाग्छ, इयर मार्क, जो मार्क देख्ने बित्तिकै जसले देखे पनि उहाँलाई चाहिँ सुनाइ सम्बन्धीको समस्या छ भन्ने जानकारी हुन्छ र त्यही अनुसारको चाहिँ उहाँहरू चाहिँ कम्युनिकेसन गर्ने तरिकाहरू चाहिँ अपनाइन्छ। यो हामीले भर्खरै सुरु गरेको र यो सम्बन्धीको सम्पूर्ण यो जानकारी चाहिँ सम्पूर्ण स्टाफलाई हुनुपर्छ। विशेष गरी चाहिँ अरू अरू डिपार्टमेन्टदेखि लिएर डक्टरदेखि नर्सदेखि लिएर यहाँको प्राविधिक र सम्पूर्ण अनि प्रशासनिक स्टाफहरूलाई पनि यो जानकारी गराउनुपर्छ। त्यस कारण हामीले यो सम्पूर्ण रूपमा जानकारी गराउन नसकेको कारणले गर्दा यो चाहिँ इम्प्लिमेन्ट फुल फेजमा भइसकेको छैन। हामीले पार्सियली मात्रै गरेका छौँ। त्यसमा पनि अहिले ENT डिपार्टमेन्टलाई हामीले पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामीले सुरु गरेका छौँ। यसमा चाहिँ अलिकति इफेक्टिभ नै देखिरहेको छ। तर हामीलाई ENT department मात्रै गरेर पुग्दैन। जस्तै कोही बिरामी आयो भने ब्लड टेस्ट गर्नुपर्ने हुन्छ, त्यस्तै गरी अब एक्सरे, सिटी स्क्यान, MRI गर्नुपर्ने हुन्छ, अनि फार्मेसीमा गएर औषधि लिनुपर्ने हुन्छ। सबै डिपार्टमेन्टलाई थाहा भयो भने मात्रै फेरि ENTलाई चाहिँ अलिकति सजग हुन्छ। त्यस कारण ENT department होइन, होल हस्पिटलमा नै यो इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। यो हार्ड अफ हियरिङको सोसाइटीमा चाहिँ एकदमै श्रुतिले नै सबै सम्पूर्ण काम गरिरहेको छ र यसलाई चाहिँ अब पोलिसी मेकिङसम्म पनि यो कुरा चाहिँ यस्तो हुनुपर्छ भने जुन उहाँहरूले चाहिँ ढोकामा ढकढकाइरहनु भएको छ त्यो नै सबभन्दा ठुलो हो, इनिसिएसन हो। र उहाँले चाहिँ यो हाम्रो हस्पिटल मात्रै होइन, ओभरअल नेपालमै लाग्नुपर्छ भनेर यो पोलिसी मेकिङसम्म पनि गइरहनु भएको छ।
उक्त कार्यक्रममा प्रमुख अतिथिद्वारा इयरमार्क प्रतीक चिन्ह र मार्गदर्शन पुस्तिकाको अनावरण समेत गरियो।
यस परियोजनाले सुन्न नसक्ने वा कम सुन्ने व्यक्तिहरूको जीवनमा महत्त्वपूर्ण प्रभाव पारेको छ। भविष्यमा श्रुतिले यसलाई देशभर विस्तार गर्ने लक्ष्य राखेको छ। श्रुतिले विभिन्न अस्पताल तथा नगरपालिकाका स्वास्थ्य विभागमा यस सम्बन्धमा सेन्सिटाइजेसन कार्यक्रम पनि गरेको थियो र त्यहाँबाट सकारात्मक प्रतिक्रियाहरू प्राप्त गरिरहेको छ।
हामीले सबै रिप्रेजेन्टेटिभ, जस्तो डाक्टर रविन्द्रले भने जस्तै एउटा मात्र डिपार्टमेन्ट होइन, सबै डिपार्टमेन्टलाई इन्क्लुड गरेर इभन ड्राइभर, गार्डलाई होइन, रिसेप्सनमा बस्ने सबैजनालाई राखेर चाहिँ हामीले क्लास गरेको थियौँ। अनि उहाँहरू गइसकेपछिको रिभ्यू चाहिँ हामीले पाएका थियौँ कि यो एकदमै इम्पोर्टेन्ट कुरा रहेछ, कति कुरा त हामीले नै रियलाइज गरेको रहेनछ भनेर चाहिँ भन्नुभएको थियो। यो गार्ड दाईदेखि लिएर लोवर स्टाफ मात्र नभइकन इभन विभिन्न डिपार्टमेन्टका हेड अफ डिपार्टमेन्टहरू आउँदाखेरि उहाँहरूले शुद्ध चाहिँ ओहो यति त हामीले रियलाइजै गरेर रहेनछौँ भन्ने कुराहरू भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ धेरै डिपार्टमेन्टमा चाहिँ त्यो क्लास र ओरिएन्टेसन पछि चाहिँ अहिले एटलिस्ट डक्टरहरूले चाहिँ ए मास्क खोलेर चाहिँ बोल्नुपर्ने रहेछ, अगाडि बसेर बोल्नुपर्ने रहेछ, होइन, प्रष्टसँग बिस्तारै बोल्नुपर्ने रहेछ जस्तो क्लासमा भनेको थियो, त्यो कुरा चाहिँ भएको छ। अर्को सेकेन्ड चाहिँ इयर मार्कको बारेमा चाहिँ अब यो राख्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हाम्रोमा पनि सल्लाह भएको छ र मोस्ट प्रोबेबली हामी पनि स्टार्ट त गर्छौँ नै होला। अनि डिपार्टमेन्टको हिसाबले चाहिँ हामीले चाहिँ हाम्रो डिपार्टमेन्टमा किनभने पहिल्यै एकदम कम सुन्ने व्यक्तिहरू आउने भएको कारणले हामीले चाहिँ पहिल्यै रिटर्न फर्मेटमा धेरै कुराहरू राखेका छौँ, ताकि चाहिँ बिरामीलाई भन्नलाई सजिलो होस् भनेर हामीले चाहिँ रिटर्न प्याम्फलेट जस्तो सानो सानो चिटहरू चाहिँ पहिल्यै बनाएर राखेको छ। त्यो चाहिँ अब यो त हामी इएनटी एज अ सचलाई त थाहा हुने कुरा हो, तर हामीले भन्दा पनि हाम्रो डिपार्टमेन्टले भन्दा पनि अरू डिपार्टमेन्टहरूले चाहिँ धेरै थाहा पाउनुपर्ने जस्तो लाग्छ मलाई।
मास्क खोलेर कुरा गर्ने, I to I contact गर्ने, यी सामान्य परिवर्तनले पनि सुनाइमा कमी भएका व्यक्तिहरूको जीवनमा धेरै परिवर्तन आउन सक्छ। त्यसैले हामीले त्यो अहिले सुरु गरिसकेका छौँ। र सेकेन्ड इयर मार्कको कुरा गर्दाखेरि चाहिँ हामीले सम्बन्धित निकायमा यो कुरा राखिसकेका छौँ।
हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई जति पनि कामहरू गर्दै आइरहेका छौँ आफ्नो आफ्नो ठाउँबाट विभिन्न, अघि पनि भन्नुभयो अपाङ्गताको प्रकार भन्नुभयो, 10 प्रकारको अपाङ्गतामध्ये श्रुति पनि एक प्रकारको अपाङ्गताभित्र नै पर्दछ। हामीले सुनाइ सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई पनि नेपाल सरकारले अपाङ्गताको क्याटेगोरीभित्र राखिसकेको हुँदा श्रुतिले छोटो समयमा यति धेरै काम गरेको छ कि म चाहिँ निताजीलाई चाहिँ एकदमै नमस्कार भन्न चाहन्छु। छोटो समयमा यति धेरै परिवर्तन ल्याउन सक्नु भनेको उहाँको चाहिँ एकदम अब्बल नेतृत्वले गर्दाखेरि पनि यो हुन सकेको हो। हिजो अस्तिसम्म एक्लै निताजी कराइरहनुहुन्थ्यो, कतिपय हाम्रै अपाङ्गता सेक्टरभित्र पनि सुनिँदैन थियो, केही पनि छैन अपाङ्गता, खासै अपाङ्गता भएकै व्यक्तिहरूले पनि अपाङ्गता छैन के समस्या छ र भनेर उहाँलाई इग्नोर गर्दाखेरि उहाँले जसरी आफ्नो बारेमा वकालत गर्नुभयो त्यसको रिजल्ट चाहिँ आजको यो अवस्था हो भनेर भन्न चाहेँ।
स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ हियरिङ सम्बन्धी वा सुनाइमा कठिनाई भएकाहरूलाई के के चिजले सम्बोधन गरेको छ भन्ने कुरा उल्लेख गर्न चाहन्छु। यसमा चाहिँ नेपाल सरकारले बिमा कार्यक्रम अन्तर्गत चाहिँ स्पिच थेरापी 180 रुपियाँ पर सेसनमा चाहिँ गरिरहेको छ। यस्तै अहिले भर्खरै 2081 श्रावण महिनादेखि लागू भएर चाहिँ हियरिङ एड्सहरूमा चाहिँ नेपाल सरकारले 5000 सम्मको चाहिँ उपचार वा हियरिङ एड्स किन्नमा खर्च हुने 5000 सम्म चाहिँ नेपाल सरकारले बेहोर्ने गरेको छ। यस्तै कहाँ हियरिङ सम्बन्धी सर्जरीहरूमा चाहिँ टिम्प्यानोप्लास्टी, माइरिङ्गोटोमी, माइरिङ्गोप्लास्टी, म्यास्टोइडेक्टोमी सर्जरीहरूमा पनि प्याकेजको व्यवस्था गरेर सर्जरीमा पनि बिमाले यसलाई कभर गरेको छ। अब कोक्लियर इम्प्लान्टहरू जसको चाहिँ हियरिङ एड्सको कारण मात्रै राखेर पनि सुन्न नसक्ने अवस्था हुनुहुन्छ, सर्जरी नै गर्नुपर्ने अवस्था हुन भएका बिरामीहरूको लागि चाहिँ कोक्लियर इम्प्लान्ट सेवा 6 लाख रुपियाँको जुन नेपाल सरकारले 6 लाख रुपियाँ टिचिङ हस्पिटल, यस टिचिङ हस्पिटलमै उपचार गरे बापत चाहिँ हुन त खर्च 15 देखि 25 लाख रुपियाँ पर्ने हुन्छ, तर नेपाल सरकारले चाहिँ 6 लाखसम्मको चाहिँ सहुलियत दिएको छ। त्यो सबै अस्पतालमा नभइकन टिचिङ अस्पतालमा उपचार गर्यो भने कोक्लियर इम्प्लान्ट राख्नलाई चाहिँ 6 लाखसम्मको सहुलियत दिएको छ। र यसको लागि यसको साथसाथै चाहिने स्पिच थेरापी र म्यापिङको लागि अर्को 50,000को समेत सहुलियत दिएको छ। त्यही भएर कोक्लियर इम्प्लान्ट र स्पिच थेरापी दुईटालाई मिलाएर 6,50,000को चाहिँ नेपाल सरकारले सहुलियत दिएको छ।
यो अस्पताल एनालगबाट अब हामी डिजिटलाइजतिर जाँदैछौँ र यस ट्रान्जिसन पिरियडमा यो जुन हियरिङ लोगोहरूको कुराहरू जुन मैले सुन्ने मौका पाएँ, यसको बारेमा हामीलाई जुन हस्पिटल ओपिडीको जुन हामीले डिजिटलाइज गर्ने क्रममा त्यो थाहा थिएन र यो म के भन्न चाहन्छु हस्पिटलको तर्फबाट भने अब यो जुन नक्सा बनाएको छ त्यसमा एकचोटि म भेटाउने प्रयास गर्छु डाक्टर रविन्द्र अनि श्रुति संस्थालाई र त्यसमा तपाईँहरूले आफ्नो इनपुट दिनुहोला ताकि पछि त्यो कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ सजिलो होस् र हामीले गर्न खोजेको जुन किसिमको परिवर्तन अथवा जुन किसिमको सुविधा दिन चाहिरहेको छौँ, गेटदेखि नै, अघि गेटको कुराहरू पनि आएको थियो, गेटदेखि नै ओपिडी त वार्डसम्मको पुरै स्ट्रक्चरमा सजिलो बनाउने तपाईँहरूले एउटा आफ्नो जुन लोगो राखेर अथवा अरू कुनै डिजिटलाइज केही गर्नुपर्ने छ भने त्यसमा तपाईँहरूले सुझाव दिनुहोला र उनीहरूले त्यो परिवर्तन त्यहाँ राखिदिनेछ। र हस्पिटलको तर्फबाट हामीले तपाईँहरूलाई गर्नुपर्ने सहयोग कुनै पनि बेला हामी तयार छौँ। र म यस महत्त्वपूर्ण परियोजनाको अङ्ग बन्न पाउँदा आफूलाई सौभाग्यशाली ठान्दछु। श्रुति जेनाङ्को र सम्पूर्ण टोलीलाई यो सफल प्रयासको लागि बधाई तथा आगामी दिनमा अझ ठुलो प्रभावकारी कार्यको शुभकामना व्यक्त गर्दछु।
श्रुतिका उपाध्यक्ष दिवाकर देवकोटाले सबै सहभागीलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको समापन गर्नुभएको थियो।
सर्वप्रथम त आफ्नो कार्यव्यस्तताको बावजुद हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा उपस्थित भई सक्रिय सहभागिता जनाउनु भएकोमा यहाँहरूलाई श्रुति संस्थाको तर्फबाट तथा मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। जापानको सुस्थ श्रवण संस्था जाइका, त्रिवि शिक्षण अस्पताल र यस श्रुति संस्थाको सहभागितामा नेपालमा पहिलोपटक सुस्थ श्रवण तथा पछि सुनवाई क्षमता गुमाउनु परेका व्यक्तिहरूलाई काठमाडौँको अस्पतालमा उपचारका लागि सहज तथा पहुँचयुक्त सेवा प्रदान गर्नका लागि सञ्चालित परियोजना सफलतापूर्वक सम्पन्न भएको छ। तर काठमाडौँ बाहिर यो कार्यक्रम लागू गर्ने हाम्रो अभियान भने कायमै रहनेछ। यस महत्त्वपूर्ण अभियानमा यहाँ उपस्थित नेपाल सरकारका विभिन्न निकाय, नेपालमा कार्यरत आन्तरिक तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, डाक्टरी तथा साझेदार विकास संस्थाहरूसँग यस श्रुति संस्था हातेमालो गरेर जान तत्पर रहेको छ। यसमा सरिक हुन श्रुति संस्था सबैलाई आह्वान गर्दछ। यसबाट सबै जनतालाई स्वास्थ्य सेवामा पहुँच पुर्याउने नेपाल सरकारको उद्देश्य प्राप्तिमा सहयोग पुग्न जाने त छँदैछ। संयुक्त राष्ट्रसङ्घको सहस्राब्दी UNCRDP को लक्ष्य पुरा गर्न समेत मद्दत मिल्ने विश्वास गरिएको छ। आज यस परियोजनाको बारेमा भएको छलफलहरूमा यहाँहरूबाट व्यक्त विचार र सुझावलाई उच्च सम्मान गर्दै यसलाई हामीले मार्गदर्शनको रूपमा लिएर भविष्यमा कार्य गर्ने बाचा गर्दछौँ। धन्यवाद।
श्रुति एक आशाको आवाज, समावेशी समाजको यात्रामा सबैका लागि पहुँचयुक्त भविष्य निर्माण गर्दै।